नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले फेरि यहाँहरूको लागि अर्को महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला है त। आज भने मैले घर वरपर रहेका, हाम्रै वातावरण वरपर रहेका त्यस्ता खेर जाने र पुनः प्रयोग गर्न सकिने त्यस्ता बोट बिरुवाहरूलाई कसरी केसमा प्रयोग गर्न सकिन्छ त भनेर आज फेरि एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। अहिले भने मैले हाम्रो घर वरपर रहेको अम्बाको बुट्टालाई भनौँ या सुकिसकेको र अब फल्न नसक्ने अम्बाको बुट्टालाई फेरि आफ्नो घर वरपर खन्न प्रयोग हुने कुटो अथवा हामीले प्रयोग गर्ने कोचाहरूको लागि, लट्ठीहरूको लागि अथवा कुनै पनि सामग्रीको लागि फेरि त्यसलाई प्रयोग गर्न सकिन्छ भनेर मैले भिडियो बनाउने प्रयास गरेको छु। आशा छ यसले यहाँहरूलाई पनि पक्कै पनि लाभदायी हुनेछ। आज भने मैले हँसियाको प्रयोग गरेर एउटा कोदालीको बिड र एउटा घरमा प्रयोग हुने कोचाको लागि एउटा लट्ठी बनाउने प्रयास गरेको छु। हेरौँ है त, साँच्चीकै बन्छ कि बन्दैन होला। यो मेरो प्रयास हो र मैले त्यसको लागि भने घरमै प्रयोग हुने हाते औजार हुन्छ नि, हाते आरो र हँसियालाई मैले प्रयोगमा ल्याएको छु।
चाहिँ हाम्रो हँसिया भयो। अर्को त्यही हो, हाम्रो घरेलु मेटेरियलहरू प्रयोग गरेर।
पक्कै पनि भिडियोको अन्त्यसम्म हेर्नुहोला, साँच्चीकै बन्छ कि बन्दैन त्यो भने भिडियो हेरिसकेपछि मात्र थाहा हुन्छ है त।
अहिले चाहिँ यो बराबर एकछिन बोक्नु।
अन्त्यमा भिडियो हेरेर साथ दिने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक हार्दिक धन्यवाद। यहाँहरूलाई भिडियो हेरिसकेपछि कस्तो लाग्छ? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। अन्य भिडियोहरूमा पनि यस्तै यस्तै हाम्रा वरपर पाइने सामानहरू र यस्तै वातावरणका विभिन्न कुराहरू, कृषि र हाम्रा कामहरू, हाम्रा अनुभवहरूलाई पक्कै पनि लिएर आउने नै छौँ। अन्त्यमा यहाँहरूको साथ, सपोर्ट र भिडियोलाई अझै अगाडि बढाउनको लागि यस युट्युब च्यानललाई हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला। आजलाई भने मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते, बाई बाई।